आज हामी एलआरआर लयर्स रुम रिलोडेडबाट काठमाडौँ विश्वविद्यालय स्कुल अफ ल कुसोममा यहाँको वस्तुस्थितिका बारेमा जान्नका निमित्त काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका उपप्राध्यापक एवं यही कलेजका एसडब्ल्युसीका कोअर्डिनेटर सन्तोष केसी सरसँग आएका छौँ। सन्तोष सर, स्वागत छ।
हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
राम्रो छ, ठिक छ।
सर, हामीले यो भिडियो चाहिँ कुन उद्देश्यले लिएर आएर बनाउन लागेको भन्दाखेरि आम बालबालिका एवं आम अभिभावकहरूलाई काठमाडौँ विश्वविद्यालय कानुन संकायमा चाहिँ के भइरहेको छ, यताको वस्तुस्थिति कस्तो छ, पाठ्यक्रम विकास कस्तो छ, पाठ्यक्रमका अन्य कुराहरू चाहिँ कस्ता छन् भनेर लिएका छौँ। यसबारे चाहिँ हजुरले प्रष्ट पारिदिनु हुनेछ भन्ने आशा राखेका छौँ। सर, सुरुमा हामीलाई केयुएसएलको स्थापनादेखि अहिलेसम्म आइसक्दाखेरि केयुएसएलको कसरी सुरुवात भयो भनेर बताइदिनुहोस्।
धन्यवाद खेमजी। अब काठमाडौँ विश्वविद्यालय स्कुल अफ लको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ यसलाई हामीले काठमाडौँ विश्वविद्यालय अन्तर्गतको सातौँ स्कुलको रूपमा बुझ्छौँ। यो एकदमै कान्छो स्कुलको रूपमा 2014मा स्थापना भएको हो। 2014मा स्थापना गरिरहँदाखेरि चाहिँ नि हामीले एउटा प्रोग्राम, त्यो पनि त्यस समयको चाहिँ एकदमै नयाँ र अहिले पनि नयाँ नै छ, बिबिएम एलएलबी भनेर यो इन्टिग्रेटेड प्रोग्राम जुन चाहिँ म्यानेजमेन्टसँग जोडिएर ल को प्रोग्राम हो, त्यो स्टार्ट गरेका थियौँ हामीले। र त्यो प्रोग्रामबाट हामीले अहिलेसम्म चाहिँ तिनवटा ब्याच पास आउट गराउन सफल भइसकेका छौँ र तिनवटै ब्याचका विद्यार्थीहरू अहिले आफ्नो ठाउँमा काम पनि गरिरहनु भएको छ। कोही फर्दर स्टडीका लागि चाहिँ विदेश पनि जानुभएको छ भने कोही साथीहरू चाहिँ वकालतमा पनि हुनुहुन्छ, कोही टिचिङ पनि गर्दै हुनुहुन्छ, कोही साथीहरू कम्पनीहरूमा सेक्रेटरीको रूपमा पनि काम गर्नुहुन्छ। धेरै साथीहरू चाहिँ अहिले आफ्नो क्षेत्रमा काम पनि गरिरहनु भएको अवस्था छ। र हामीले स्थापना भएदेखि 5-6 वर्ष चाहिँ बिबिएम एलएलबीलाई नै निरन्तर गऱ्यौँ र बिचमा चाहिँ नि हामीलाई के पनि लाग्यो भनेदेखि हामी एउटा प्रोग्राम मात्रै चलाइराखेर हुँदैन र समयको अलिकति माग पनि अलिक अरू कोर्सहरू पनि हो कि जस्तो हामीले अनुमान गरेका कारणले गर्दाखेरि हामीले बिचमा बिइसी एलएलबी भनेर इन्टिग्रेटेड प्रोग्राम त्यो पनि हामीले अहिले सुरु गरेका छौँ। त्यसमा चाहिँ हामीले इकोनोमिक्स भन्ने सब्जेक्टसँग चाहिँ नि ललाई जोडेर 5 वर्षे प्रोग्राम पनि सञ्चालन गरेका छौँ। र अहिले हामीले केही समयमा नै सुरुवात गर्ने गरी LLM in infrastructure and energy लमा चाहिँ एलएलएम पनि सुरु गर्ने हामी तर्खरमा छौँ र त्यसको चाहिँ हामी अन्तिम अवस्थामा पुगेका छौँ। जहाँसम्म लाग्छ त्यो हामी अब लिने इन्टेकमा चाहिँ नि त्यसलाई पनि हामी अफर गर्दैछौँ। अहिलेलाई यो स्थापनाकालदेखि चाहिँ नि हामीले गरेका कामहरू यति नै छन्।
सर, 2014 ताका काठमाडौँ लगायत देशका अन्य ठाउँहरूमा बिएएलएलबी भनेर चलिरहेको थियो, अनि त्यसपछि हामीले चाहिँ बिबिएम एलएलबी भन्ने सुरु गऱ्यौँ र अहिले आइपुग्दाखेरि बिइसी एलएलबी भनेर सुरु गरिरहँदाखेरि यी कोर्सहरू चाहिँ कसरी बिएएलएलबी भन्दा पृथक छन् भन्ने कुराहरूमा केही प्रश्न दिनु।
काठमाडौँ विश्वविद्यालय स्कुल अफ लले आफ्नो स्थापना कालदेखि नै केही फरक गरौँ भन्ने सोचले नै यो कोर्सहरू चाहिँ नि अफर गर्दै आएको हो। यो बिएएलएलबी भन्दा किन पृथक छ भनेदेखि एउटा त यो बिबिएम एलएलबी कोर्स चाहिँ एक्सपर्टिज ओरिएन्टेड कोर्स हो। यो कोर्स पढिसके पछाडि चाहिँ विद्यार्थीहरू परम्परागत ल ग्रेजुएट्स भन्दा पनि म्यानेजमेन्टमा पनि एक्सपर्ट र लमा पनि एक्सपर्ट भएर चाहिँ नि म्यानेजेरियल लिगल स्किल भएको विद्यार्थीहरू यसबाट उत्पादन हुन्छन्। र दोस्रो कुरा चाहिँ नि हामीले म्यानेजमेन्टलाई पनि उत्तिकै फोकस गरेर यो प्रोग्राम चाहिँ डिजाइन गरेका छौँ, जसमा 17वटा सब्जेक्ट चाहिँ नि विद्यार्थीहरूले एक्सटेन्सिभली 5 वर्षको प्रोग्राममा पढ्छन् भने 42वटा चाहिँ नि लका सब्जेक्टहरू पढ्छन्। अब यो परम्परागत बिए एलएलबी प्रोग्राममा चाहिँ नि अब यो आर्ट्सका धेरै सब्जेक्ट्सहरू चाहिँ राखेर अध्ययन अध्यापन हुन्छ भनेदेखि चाहिँ यो बिबिएम एलएलबीमा चाहिँ नि यो एकाउन्टसँग सम्बन्धित विषयसँग सम्बन्धित रहेर चाहिँ ल पढ्ने गरिन्छ। र यसको मेजर एउटा फोकस चाहिँ के हो भनेदेखि देश मोटामोटी यो राजनैतिक सङ्क्रमणबाट चाहिँ माथि आइसकेका अवस्थामा अब देशको लाइन चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ नि अब चाहिँ हामीले इकोनोमिक ग्रोथतिर चाहिँ हेर्नुपर्छ भनिसकेपछि अभियसली हामीलाई चाहिँ नि कर्पोरेट लयरहरू चाहिँ धेरै आवश्यक छन् भन्ने हाम्रो एउटा बुझाइको कारणले गर्दाखेरि चाहिँ नि हामीले बिबिएम एलएलबी कोर्स सुरु गरेका हौँ, जुन चाहिँ नि अरू कोर्सभन्दा धेरै पृथक छ।
कुन मानेमा भनेदेखि त्यसका पढाइ हुने विषयहरू र अर्को चाहिँ के हो भनेदेखि यसको एन्ड रिजल्ट के हो त भन्दाखेरि त्यो निस्किँदै गरेको विद्यार्थी चाहिँ नि म्यानेजमेन्टमा पनि एक्सपर्ट र लमा पनि एक्सपर्ट हुने कारणले गर्दा यो बिएएलएलबी भन्दा अलिकति पृथक चाहिँ छ।
बजारमा एउटा हल्ला चलिरहेको छ सर, अब केयुले उत्पादन गरेका प्रत्येक विद्यार्थीहरू बाहिरको लागि मात्रै उत्पादन गर्यो, देशमा खासै उनीहरू बस्नै रुचाउँदैनन्, केयुको सिलेबस नै त्यही अनुसारको बनाइएको छ भनेर। हामीबाट उत्पादन भएका विद्यार्थीहरू, पास आउट भएका विद्यार्थीहरू के विदेशमा मात्र?
धन्यवाद खेमजी। यो चाहिँ नि अब हाम्रो काठमाडौँ विश्वविद्यालयका प्रत्येक विद्यार्थीहरू चाहिँ यो विदेशका लागि नै तयारी हुन्छन् भन्ने खालको आम बुझाइ छ, त्यसलाई चिर्नका लागि तपाईँले प्रश्न गरिदिनु भयो, धन्यवाद। यो काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका विद्यार्थीहरू चाहिँ नि केही मात्रामा विदेशमा अध्ययन गर्न गए तापनि उहाँहरू विदेशमै नबसिकन फेरि स्वदेशमै आएर फेरि पनि आफ्नै सेक्टरमा काम गरेर अवस्था छ भनेदेखि धेरैजसो विद्यार्थीहरू चाहिँ नि यहाँबाट पास आउट भइसके पछाडि विभिन्न कम्पनीहरूमा चाहिँ नि लिगल अफिसरहरूको कामहरू गरिरहनु भएको छ भनेदेखि केही साथीहरू अहिले गभर्मेन्टको चाहिँ लिगल अफिसरको रूपमा पनि काम गर्दै हुनुहुन्छ। केही साथीहरू एकदमै राम्रो किसिमबाट चाहिँ आफ्नो ल फर्मै स्थापना गरेर बस्नु भएको छ, उहाँहरू अहिले चाहिँ चल्ता पुर्ता लयरै भइसक्नु भएको छ। केही साथीहरू इभन अहिले एकाडेमिक सेक्टरमा आएर लेक्चरर समेत बनिसक्नु भएको छ। केही साथीहरूले चाहिँ नि रिसर्च गर्ने ह्युमन राइट्स एक्टिभिस्टको काम पनि गरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ नि हाम्रा प्रडक्टहरू चाहिँ नि सबै विदेशका लागि नै तयार हुने र विदेशै गइरहेका छन् भन्ने चाहिँ नि होइन। हाम्रा उत्पादन भएका 100भन्दा बढी विद्यार्थीहरूमा चाहिँ नि अहिले 100कै हाराहारीमा नेपालमा विभिन्न क्षेत्रमा चाहिँ नि आफ्नो कार्यदक्षताको आधारमा चाहिँ नि विभिन्न ठाउँमा एडजस्ट भइरहेको कारणले गर्दाखेरि चाहिँ नि त्यो त्यति साँचो होइन भन्ने मलाई लाग्छ।
अहिले देशको परिस्थिति हेर्दा देशमा प्रत्येक कलेजहरूमा राजनीतिकरण, विद्यार्थी राजनीति भनेर एकदमै हाबी भइरहेको छ। तालाबन्दी गर्ने लगायत विद्यार्थीहरूका गुनासो समाधान गर्नका निमित्त कलेज बन्द गर्ने, हडतालहरू गर्ने कुराहरू पनि चलिरहेका छन्। केयुएसएलको वातावरण चाहिँ कस्तो छ सर? केयुएसएलका प्रत्येक विद्यार्थी, आम विद्यार्थीहरूका समस्याहरू कसरी समाधान हुने गरेका छन् भन्ने कुराहरूमा?
यसमा चाहिँ हामी अरू विश्वविद्यालय अरू स्कुलहरूभन्दा अलिकति पृथक छौँ जस्तो लाग्छ मलाई। हामीले चाहिँ विद्यार्थीहरूको गुनासाहरू र विद्यार्थीहरूको चाहिँ नि यो एकाडेमिक भन्दा पनि एक्स्ट्रा करिकुलरमा चाहिँ नि कसरी विद्यार्थीहरूलाई अगाडि ल्याउन सकिन्छ भनेर सोचिरहँदाखेरि यहाँ चाहिँ स्टुडेन्ट वेलफेयर काउन्सिल भन्ने एउटा विद्यार्थीको विङ्स छ। त्यसले चाहिँ नि विशेष गरेर विद्यार्थीहरूका गुनासाहरू सुन्ने, विद्यार्थीहरूलाई चाहिँ नि एकाडेमिक यो पाठ्यक्रमभन्दा बाहेकका अरू कुराहरूमा कसरी संलग्न गराउन सकिन्छ भन्ने कुरा विशेष गरेर सोच्ने गर्दछ। र त्यसका लागि चाहिँ नि प्रत्येक कक्षाबाट चाहिँ नि हामीले कक्षा प्रतिनिधि छान्छौँ र कक्षा प्रतिनिधिहरूबाट चाहिँ नि फेरि एउटा कार्य समिति बनाएर त्यो कार्य समितिले चाहिँ नि विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू आयोजना गर्नेदेखि लिएर कुनै किसिमका समस्याहरू विद्यार्थीहरूमा रहेका छन् भनेदेखि प्रशासनसँग र फ्याकल्टीहरूसँग चाहिँ बसेर उहाँहरूले कसरी यसको समाधान निकाल्न सकिन्छ, त्यसलाई कसरी उत्पादनमूलक बनाउन सकिन्छ भन्ने किसिमबाट सोच्ने र काम गर्ने गरेका कारणले गर्दाखेरि चाहिँ नि जे खालका राजनीतिकरणहरू चाहिँ नि अरू स्कुल र अरू विश्वविद्यालयहरूमा छन् त्यो चाहिँ हामीले यहाँ पाउँदैनौँ। हामीले अहिलेसम्म त्यसबाट चाहिँ नि हामीले विद्यार्थीहरूलाई टाढा राख्न सफल पनि भएका छौँ। यद्यपि यो भनिरहँदाखेरि फेरि अब कुनै पनि स्कुलमा राजनीति गर्नै हुँदैन, चाहिँदै चाहिँदैन भन्ने होइन। एसडब्ल्युसी आफैमा पनि इनहेरेन्टली राजनीति भएकै संस्था हो, तर राजनीति कुन अर्थमा होइन भनेदेखि चाहिँ नि कुनै राजनीतिक पार्टीको चाहिँ आइडियोलोजी बोकेर म यसलाई प्रतिनिधित्व गर्छु, यसको आइडियोलोजी चाहिँ नि अगाडि बढ्नुपर्छ, यसको आइडियोलोजी काम छैन भनेर भन्दा पनि राजनीति भनेकै कसैको हकहितका लागि चाहिँ आवाज उठाउने एउटा माध्यम भएको कारणले गर्दाखेरि त्यही एसडब्ल्युसीको माध्यमबाट चाहिँ नि यहाँ विद्यार्थीहरूको हकहितको बारेमा पनि छलफल हुने र त्यसबाट केही समस्याहरू आयो भने सोही बमोजिम चाहिँ नि समाधान हुने कारणले गर्दाखेरि चाहिँ नि अहिलेसम्मलाई हामी कहाँ चाहिँ त्यस्तो व्यापक राजनीतिकरण पनि छैन र विद्यार्थीहरूका गुनासाहरू यथोचित रूपमा समाधान पनि भएका छन्। त्यसै गरी हामीले गर्नुपर्ने अतिरिक्त क्रियाकलापहरू पनि विद्यार्थीहरूबाट नै इनिसिएट भएर चाहिँ विद्यार्थीहरूले नै गर्ने गर्छन्। जस्तो हामी कहाँ मुटकोट हुन्छ, डिबेट हुन्छ, हामीले विद्यार्थीहरूलाई फिल्ड भिजिटमा लान्छौँ। ती सबै कुराहरू चाहिँ विद्यार्थीहरूबाट नै सुरु भएर विद्यार्थीहरूबाट नै चाहिँ नि अर्गनाइज भएर अनि अगाडि बढ्छ र उनीहरूले राम्रोसँग क्रियाकलापहरू पनि अगाडि लगिराखेका छन्। हामीलाई अहिलेसम्म त्यस्ता खालका कुनै समस्याहरू पनि आएको छैन।
प्रत्येक विश्वविद्यालयहरूले शैक्षिक क्यालेन्डर भनेर बनाइराख्नु भएको छ, भनिरहेका छन् शैक्षिक क्यालेन्डरहरू, तर कार्यान्वयनमा चाहिँ आउन सकेका छैनन्। 5 वर्षको कोर्सलाई 6 वर्ष 7 वर्ष लम्बिने गरेका पनि हामीले देखेका छौँ। केयुएसएलमा चाहिँ यो कुराहरू कतिको छ? हामी के अरे हामीले बनाएको क्यालेन्डर अनुसार चाहिँ हामी कतिको त्यो कुराहरूलाई चाहिँ फलो गर्छौँ?
ओके, अब क्यालेन्डरकै कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ केयुएसएल चाहिँ नि एउटा उदाहरण नै हो। कोरोनाभन्दा अगाडि पनि हामीले कुनै पनि वर्षमा एक वर्षभन्दा बढी वा अब त्यसलाई यसरी पनि भनौँ न, 5 वर्षको कोर्स हामीले अफर गरिरहँदाखेरि चाहिँ 5 वर्षभन्दा बढी कुनै पनि विद्यार्थीले स्कुलमा बिताउनु परेको छैन। हामीले क्यालेन्डर एकदमै राम्रोसँग मेन्टेन गरेका छौँ र कोरोनाको बिचमा अरू स्कुलहरूलाई, अरू विश्वविद्यालयहरूलाई कुनै समस्या परिरहँदाखेरि पनि काठमाडौँ विश्वविद्यालय स्कुल अफ लले चाहिँ नि अनलाइन मेथडबाट सम्पूर्ण कोर्सहरू अगाडि बढाउने, इभन इक्जामहरू पनि अनलाइन नै लिएर कुनै पनि विद्यार्थीहरूको कुनै पनि समयलाई चाहिँ नि खेर फाल्न दिएनौँ। र त्यसको नतिजा के आयो भनेदेखि हामी अहिले पनि क्यालेन्डर मेन्टेन गरिरहेकै अवस्थामा छौँ। अहिले पनि कुनै पनि विद्यार्थीले 5 वर्षको कोर्स चाहिँ 6 वर्ष पुग्ने भयो भन्ने खालको कुनै समस्या अहिले छैन। हामी 2018मा जुन भर्ना लिएका विद्यार्थीहरू छन् उनीहरू अहिले पनि 2023मा नै पास आउट भएर जान्छन्। सो हामीलाई कुनै पनि किसिमको अप्ठ्यारो परेको छैन। हामीले अहिलेसम्म ड्युली क्यालेन्डरलाई पनि मेन्टेन गर्न सकेका छौँ। इभन हामीले चाहिँ नि यो कोरोनाको 2076को चैत 10 गतेबाट जुन कोरोना काल सुरु भयो त्यसको लगत्तै एक हप्ता पछाडिदेखि नै हामीलाई नियमित यो एकाडेमिक एक्टिभिटिजहरू चाहिँ नि हामीले अनलाइनबाट सुरु गऱ्यौँ र त्यसलाई हामीलाई कन्टिन्यू गरेर चाहिँ नि अहिलेसम्म पनि हामीले क्यालेन्डर मेन्टेन नै गरिराखेको अवस्था छ।
सर, अन्तमा अब जोडिन ल पढ्न इच्छुक भाइ बहिनीहरूका लागि उहाँहरूले उठाइराख्ने प्रश्न के हो भन्दा केयुएसएलमा कतिजनाको कोटा हुन्छ, भर्ना प्रक्रिया के कस्तो हुन्छ भन्ने कुराहरू, यसलाई कृपया विस्तृत रूपमा खुलाइदिनु।
जो साथीभाइहरू, जो भाइबहिनीहरू चाहिँ नि अब केयुएसएलमा पढ्न पाए हुन्थ्यो, केयुएसएलमा कस्ता प्रोग्रामहरू छन्, केयुएसएलमा कति जति कोटा थियो होला भन्ने उत्सुकतामा रहनु भएको छ, उहाँहरूलाई म के भन्छु भने हामीले अहिले दुईवटा प्रोग्राम अफर गरेका छौँ अन्डर ग्रेजुएट लेभलमा। एउटा बिबिएम एलएलबी जुन म्यानेजमेन्टसँग चाहिँ जोडिएर ल पढाइ हुन्छ र अर्को चाहिँ बिइसी एलएलबी, त्यो चाहिँ इकोनोमिक्स प्लस लको प्रोग्राम हो। यो अन्डर ग्रेजुएट प्रोग्राम हो। यसमा चाहिँ हामीले 44-44 जनाको इन्टेक लिन्छौँ। एउटा प्रोग्राममा हामीले 44 जना विद्यार्थी लिने भयो र यो कोर्स चाहिँ हामीले जेनरली वर्षको 2 पटक अफर गर्ने गरेका छौँ। त्यो चाहिँ एउटा फेब्रुअरी मार्चतिर हामी अफर गर्छौँ र अर्को चाहिँ नि हामीले अगस्ततिर चाहिँ नि हामीले खोल्ने गर्छौँ है। र अब यो स्कुलमा भर्ना हुनका लागि कसरी तयारी गर्नुपर्छ होला, कस्तो किसिमको चाहिँ नि इन्ट्रान्स मोडलहरू छ होला भन्ने कुरा गर्नुहुन्छ भने हामीले सम्पूर्ण जानकारीहरू चाहिँ नि वेबसाइटमा पनि राखेका छौँ र ती वेबसाइटमा भए तापनि अहिले म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भनेदेखि जुन मोडलमा चाहिँ नि हामीलाई बार काउन्सिलले पनि इन्ट्रान्स इक्जाम लिनुपर्छ भनेर भनेको छ, सोही बमोजिम हामीले पनि इन्ट्रान्सको मोडल यहाँ अडप्ट गरेका छौँ, जसमध्ये चाहिँ नि यो लको सब्जेक्टहरू जुन संविधान छन्, अन्तर्राष्ट्रिय कानुन छन्, फौजदारी कानुन, देवानी कानुन, जुरिस्प्रुडेन्स, यी विषयहरूलाई हामीले 50 अङ्क भार दिएका छौँ भने तीभन्दा बाहेक 11-12मा चाहिँ विद्यार्थीहरूले जुन सामान्य सब्जेक्टहरू पढ्छन् ती सब्जेक्टहरूबाट चाहिँ 50 मार्क्सको हामीले चाहिँ प्रश्न सोधेर चाहिँ इन्ट्रान्स लिने गरेका छौँ। र इन्ट्रान्समा चाहिँ मेरिटमा 44औँ नम्बरसम्म आउने विद्यार्थीहरूलाई पहिलो प्राथमिकता दिइन्छ भने त्यसभन्दा पछाडि चाहिँ वैकल्पिक विद्यार्थीहरूलाई पनि अवसर दिने गरिएको छ होइन। अब तयारीको कुरा गर्दाखेरि चाहिँ नि म के पनि भन्दछु भनेदेखि चाहिँ नि हामीले कुनै पनि विद्यार्थीहरूको इच्छा के हो र उनीहरूले चाहिँ नि कतिको ल पढ्न उनीहरू सक्षम छन् भन्ने कुरा मात्रै टेस्ट गर्छौँ। त्योभन्दा बाहेक परम्परागत रूपमा अरू स्कुल र अरू विश्वविद्यालयहरूले लिने जस्तो चाहिँ नि टोटल्ली लमै फोकस भएर चाहिँ हामी इन्ट्रान्स लिँदैनौँ। र त्यो इन्ट्रान्सको बारेमा अझ विस्तृत जानकारी लिन तपाईँ चाहनुहुन्छ भने वेबसाइटमा चाहिँ हामीले त्यसको पाठ्यक्रम पनि राखेका छौँ र त्यो पाठ्यक्रमले चाहिँ तपाईँलाई सबै इन्फर्मेसनहरू पनि दिन्छ र के कति बेलामा चाहिँ नि हाम्रो भर्नाहरू खुल्छ र के के गर्नुपर्ने रहेछ भन्ने कुराको सम्पूर्ण जानकारी त्यसमा पनि प्राप्त गर्न सक्नुहुन्छ।
अन्तमा हामीले केही छुटाएका कुराहरू हुन सक्छन्, केही प्रश्न छुटेका हुन सक्छन्, जुन केयुएसएलको तर्फबाट हेर्दाखेरि जुन उजागर गरिनुपर्ने विषयहरू छन् भने ती कुराहरू पनि
खासै त्यस्तो त केही छैन, तर अब कतिपयलाई के लाग्ला भनेदेखि चाहिँ नि बिबिएम एलएलबी पढिरहँदा, बिइसी एलएलबी पढिरहँदाखेरि चाहिँ फर्दर एजुकेसनको पाथवे चाहिँ के त, के के पढ्न सक्छौँ होला त भन्ने एउटा प्रश्न आम मानिसमा पनि हुनसक्छ। त्यसमा चाहिँ म के भन्छु भनेदेखि यो बिबिएम एलएलबी पढिसकेपछि बिइसी एलएलबी पढिसके पछाडि चाहिँ नि एउटा त एलएलएम गर्नका लागि ढोका खुला नै भइहाल्छ। 2 वर्ष एलएलएम गर्नका लागि तपाईँ देश विदेशमा जहाँ पनि क्वालिफाई हुनुभयो। त्यसभन्दा बाहेक तपाईँले यी कोर्सहरू पढिसके पछाडि एमबिए पनि गर्न सक्नुहुन्छ।
एमए इन इकोनोमिक्स पनि गर्न सक्नुहुन्छ हैन। अन्य ठाउँमा पनि तपाईहरुलाई चाहिँ नि यो फर्दर स्टडीका लागि खुल्ला हुन्छ। त्यस कारणले गर्दा यो पढ्दाखेरि चाहिँ स्पेसलाइज कोर्स भएको कारणले गर्दा अरू विषयमा चाहिँ नि हामीले स्नातकोत्तर गर्न नपाइने हो कि भन्ने चाहिँ होइन। यसका लागि धेरै ठाउँहरू खुल्ला छन्। र अर्को कुरा चाहिँ के हो भने अब बिबिएम एलएलबी र बिइसी एलएलबी चाहिँ पढिसकेपछि अब एक्सपर्ट लयरहरू उत्पादन गर्दाखेरि चाहिँ नि आम रूपमा जसरी अरू विषय पढिसकेपछि कोर्टहरूमा गएर प्र्याक्टिस गरिन्छ त्यो चाहिँ गर्न अलिक गाह्रो हुने हो कि भन्ने पनि होइन। हामीसँग 42वटा सब्जेक्ट चाहिँ लका भएको कारणले गर्दाखेरि कुनै पनि यहाँबाट पढेर गइसकेको विद्यार्थी चाहिँ इफेक्टिभ रूपमा चाहिँ ल कोर्टहरूमा चाहिँ राम्रोसँग प्रेजेन्ट हुन सक्छ र त्यसको उदाहरणको रूपमा त हाम्रा अहिले उत्पादन भएका प्रडक्टहरू नै अहिले कोर्टमा राम्रोसँग जमिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि समस्या नमानिकन, कुनै पनि किसिमको त्यो धप नमानिकन चाहिँ यो कोर्सहरू पढ्दाखेरि राम्रो हुन्छ। र अर्को कुरा चाहिँ के पनि भनेदेखि यो बिइसी र बिबिएममा चाहिँ के फरक छ कि भन्ने पनि कुरा हुनसक्छ। त्यसमा तात्विक फरक खासै केही पनि छैन। एन्ड रिजल्ट चाहिँ दुईटै ल ग्रेजुएट नै हुन्, तर मात्रै के हो भनेदेखि 17वटा सब्जेक्ट चाहिँ नि बिइसी एलएलबीमा इकोनोमिक्ससँग ओरिएन्ट सब्जेक्टहरू पढाइ हुन्छ भनेदेखि बिबिएम एलएलबीमा चाहिँ नि 17वटा सब्जेक्ट म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्टहरू हुन्छ। र यो बिइसी एलएलबीको चाहिँ अब्जेक्टिभ के हो भनेदेखि अब देशमा चाहिँ यो फाइनेन्सियल सेक्टरमा, डेभलपमेन्ट सेक्टरमा, इकोनोमिक सेक्टरमा पनि लयर चाहिन्छ, तिनीहरूको पनि स्पेसलाइज लयरहरू चाहिन्छ भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दा हामीले बिइसी एलएलबी इन्ट्रोड्युस गरेका हौँ भने बिबिएम एलएलबी चाहिँ मैले अघि नै पनि तपाईँलाई जानकारी गराएँ। यो चाहिँ अहिले हामी राजनैतिक सङ्क्रमणबाट अगाडि बढिसकेपछि यो आर्थिक जुन हामी उन्नति गर्नुपर्ने छ त्यसका लागि आवश्यक कानुन व्यवसायहरू चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने किसिमबाट चाहिँ यो कोर्स अफर गरेका कारणले गर्दा कसैलाई यदि इच्छा छ भनेदेखि they are welcome in the KUSL.
हस् सर, समय र संवादका लागि एकदमै धन्यवाद।
हस्, मलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आशा गर्छौँ आम अभिभावक र आम केयुएसएल पढ्न इच्छुक भाइ बहिनीहरूका लागि यो भिडियो एकदमै उपयोगी हुनेछ, लाभदायक हुनेछ भन्ने कुराहरूमा धन्यवाद।